हल्ला छ। काङ्ग्रेसले त यतिसम्म कि गृहमन्त्रीको नाम पनि टुङ्गो लगाइसकेको छ भन्ने बाहिर हल्ला छ। के हो मान्यज्यू खास गरी यो? दर्शक महानुभावहरू, हिजो अस्तिदेखि नै शनिबारदेखि नै सत्ता समीकरण परिवर्तन हुन लागेको हो भनेर यति बेला सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा यो विषयले निकै चर्चा पाएको छ।
भेट भएकै हो, दुई चार मिनट कुरा भएकै हो।
आज बिहान पनि बालुवाटारमा 3-4 घन्टा बस्नुभएछ अध्यक्षज्यू र प्रधानमन्त्रीज्यू।
नै सत्ता समीकरण हो नि त।
हो, अहिलेको सत्ता समीकरण परिवर्तन हुन लागेको हो अथवा प्रचण्डबाट सत्ताको चाबी चाहिँ खोसिँदै हो भन्ने विषयले निकै चर्चा पाइराखेका बेला
यो चाहिँ वेद कुरान गीता महाभारत जस्तो अर्को बदलिँदैन भन्ने कुरा छैन। जनताले, जनताको चेतनाले, मुलुकको आवश्यकताले त्यसलाई डोर्याउँदै लैजान्छ वा त्यसमा प्रेसर बढाउँदै लैजान्छ।
भर्खर मात्र यो सत्ताका साझेदार एक स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई हामीले यही प्रश्न सोधेका छौँ के साँच्चीकै अहिले सत्ता समीकरण परिवर्तन हुनै लागेको हो त? यदि हुन लागेको हो भने किन हुन लागेको? यसरी आकस्मिक तरिकाले सत्ता समीकरण परिवर्तन गर्नुको पछाडि के छ
गरेर स्थिर सरकारको बाटोमा जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र एमाले पनि सहमत भयो भने सत्ता गठबन्धन हुन धेरै टाढा चाहिँ हुँदैन। यसका लागि काङ्ग्रेसले सबै दल भारे भुरे टाकुरे सबलाई बोलाउँदा देशका लागि सत्ताभन्दा पनि ठुलो, स्वार्थभन्दा पनि ठुलो मुलुक हो।
भन्ने प्रश्न हामीले राखेका छौँ। यति बेला यो प्रश्नले निकै चर्चा पाएको छ, सबैको ध्यान केन्द्रित बनेको छ। नेपालमा यस्ता घटनाहरू किन घट्ने गर्छन्, किन सत्ता समीकरणहरू यसरी परिवर्तन हुने गर्छ, यसको पछाडि राज के छ? अहिले प्रचण्डले भनिरहेका थिए, हुन त म जिउँदो रहन्जेलसम्म यो उथलपुथल रहिरहन्छ भनेर भनिराख्नु भएको थियो, तर अहिले उहाँ जिउँदो हुँदा हुँदै उथलपुथल गर्ने छँदा छँदै पनि उहाँलाई बाइकट गरेर यति बेला काङ्ग्रेसको तर्फबाट सभापति रहनुभएका शेरबहादुर देउबा र ओली बीच जुन पछिल्लो समयको भेटवार्ता चलिरहेको छ, यो भेटवार्ताले चाहिँ अहिले सत्ता समीकरण परिवर्तन हुँदैछ भन्ने सङ्केत गरेको छ। र धेरै नेताहरूसँग, धेरै माननीयज्यूहरूसँग पनि हामीले कुरा गर्दाखेरि उहाँहरूले पनि यसमा चाहिँ स्वीकार्नु भएको छ, हो अहिले गृह कार्य भइराखेको छ, गृह कार्य हुनुमा चाहिँ अब संविधान संशोधन नगरेको पनि धेरै समय भइसक्यो, झन्डै 10 वर्ष पुगिसकेको छ। अब
जस्तै ती 3 महिनामा नै आयु नहुने सरकारबाट जनताको विश्वासको विषय चाहिँ
जनताको पनि विश्वास त देखियो नि त। ती 3 महिनामा बदल्न पर्ने गरी भोट चाहिँ किन हाल्छन् त जनताले? अब त बुझ्ने जान्ने नयाँ यङ जेनेरेसन एकदम ब्रिलियन्ट हाइटेक सबै आइसक्यो त।
ठुला दल भनिएका ठुला दलहरूबीच एकता हुनुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको आशय रहेको छ। यो विषयमा तपाईँहरूको धारणा के रहेको छ कृपया कमेन्ट गर्नुहोला।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
खै मिडियामा सुनेको छु, अरू त थाहा भएन।
बैठक निकै बाक्लेको छ नि माननीयज्यू अहिले बैठकहरू।
कोसित चलिरहेछ,
अब अध्यक्षज्यू,
कङ्ग्रेससँग।
बैठक चलिरहेछ।
काङ्ग्रेस सभापति, प्रधानमन्त्रीज्यूसँग यहाँहरूको अध्यक्षको बैठक त बाक्लेको बाक्लै छ, लामो लामो छ फेरि।
अब दही चिउरा खाएको बैठक एउटा त भयो,
आज बिहान पनि बालुवाटारमा 3-4 घन्टा बस्नुभएछ अध्यक्षज्यू र प्रधानमन्त्रीज्यू।
नै सत्ता समीकरण हो नि त, थाहा छैन?
सम्भावना कति छ? काङ्ग्रेस एमालेको सरकार बनाउने केही संविधानहरू चाहिँ दुई तिहाईबाट संशोधन गर्नै पर्ने आवश्यकता छ अरे भन्ने सम्मको तहमा कुराकानी भयो भन्ने आइरहेछ मिडियामा।
संशोधन वा प्रभावकारी कार्यान्वयन विकल्प दुईटा छन्। अब यसबारेमा अनेक चर्चा गर्न सकिन्छ, त्यो समय आए जस्तो लागेको छैन।
अहिले बेला
आएछ भने थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूबाट के छिप्छ र?
आवश्यकता चाहिँ कतिको देख्नुहुन्छ हजुरले
आवश्यकता कतिको महसुस गर्नुभएको छ यहाँले?
के को आवश्यकता?
यो नयाँ सत्ता समीकरणको ठुला दलहरू मिलेर चाहिँ नेपाललाई एउटा निकास दिने, संविधान संशोधन गर्ने जस्ता कुराहरू?
संविधान संशोधन केमा गर्ने भन्ने कुरा पहिला एउटा क्लियरिटी हुन जरुरी छ। पान्डोराको बाकस जस्तो बन्नु त राम्रो होइन। अब पब्लिकले पनि फिल गरेका कुराहरू हुन्, यसलाई हामीले धर्मशास्त्र मानेका छैनौँ। समाज विज्ञानकै समाजशास्त्रकै एउटा गतिशील दस्तावेजका रूपमा हामीले यसलाई हेरेका छौँ। त्यसैले यो चाहिँ वेद कुरान गीता महाभारत जस्तो अर्को बदलिँदैन भन्ने कुरा छैन। जनताले, जनताको चेतनाले, मुलुकको आवश्यकताले त्यसलाई डोर्याउँदै लैजान्छ वा त्यसमा प्रेसर बढाउँदै लैजान्छ। तर अब कुनै कुरा परिपक्व नहुँदै वा कुनै कुराको बारेमा बतासे हल्लाकै भरमा ठ्याक्कै यही हो भनेर बोल्नु बढ्ता हुन्छ जस्तो लाग्छ।
जस्तो ती 3 महिनामा नै आयु नहुने सरकारबाट जनताको विश्वासको विषय चाहिँ
जनताको पनि विश्वास त देखियो नि त, ती 3 महिनामा बदल्न पर्ने गरी भोट चाहिँ किन हाल्छन् त जनताले? अब त बुझ्ने जान्ने नयाँ यङ जेनेरेसन एकदम ब्रिलियन्ट होइन, हाइटेक सबै आइसक्यो त। उनीहरू आफै विश्लेषण गर्न सक्छन्, क्यालकुलेसन गर्न सक्छन्, पोलिसीको स्टडी गर्न सक्छन्, कसका पोलिसीहरूले मुलुकलाई कुन डिरेक्सन दिँदैछ भनेर यङ जेनेरेसनले पनि त त्यो कुरा महसुस गर्नु पर्यो होइन। पुरानो पुस्ता जो परम्परागत रूपमा विभिन्नमा आबद्ध छ त्यो एउटा कुरा भयो होइन, तर न्यू जेनेरेसनको एउटा ठोस दायित्व छ, नेपालको राजनीतिलाई कसरी स्थिर बनाउने, कसरी नेपाललाई सबल राष्ट्र बनाउने, नेपाली जनतालाई कसरी खुसी र सुखी राख्ने, नेपालको अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी मान सम्मान र शान बढाउने, नेपालको अखण्डता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाधीन अर्थतन्त्र, एउटा सक्षम अर्थतन्त्र कसरी निर्माण गर्ने भन्ने कुरा आलोचना जति पनि गर्न सकिन्छ, तर सोलुसन दिनु पनि जनताको पनि दायित्व हुन्छ। त्यसैले
भनेपछि अहिलेको राजनीतिक अस्थिरताको बाधक जनतै हो
यो अस्थिरता त हेर्नुहोस्, यो छँदैछ, तपाईँहरू सबैलाई थाहा छँदैछ। अस्थिरता के छ भन्दा कसैको पनि साथमा मेजोरिटी छैन। अनि अस्थिरता के छ भन्दाखेरि अविश्वासहरू बढी छन्।
दही चिउरा खाँदा पनि शङ्का हुन्छ होइन,
दही चिउरा खाएको होला, दही चिउरे कोही बन्या छैन होला होइन। त्यसैले चाहिँ म अहिले केही पनि भन्न सक्दिनँ। तपाईँहरूले सोधे जस्तो विकसित भए जस्तो चाहिँ मलाई आभास भएको छैन।
कि कतै तपाईँलाई चाहिँ बालकोटको खबरहरू अलिक कम हुन थालेको हो कि त्यो एङ्गलबाट पनि आजकल विश्लेषण हुन थालेको छ।
होइन, भालको अब होइन, अब अघि अध्यक्षज्यूसित त्यहीँ भेट भएकै हो होइन, भेट भएकै हो, दुई चार मिनट कुरा भएकै हो। त्यसैले मैले बाटा जहाँ भेट्यो त्यहीँ यसो उसो भन्ने कुरा नि भएन। अब म उहाँको पार्टीको सदस्य के खबर कम हुनु वा बढी हुनु हो, त्यसमा केही समस्या रहेन। किनभने अरू कोही निकट म विकट भन्ने त हुनै सकेन, किनभने म त्यो पार्टीको सांसद पनि हुँ, त्यो पार्टीको उहाँको सदस्य पनि हुँ होइन, उहाँको क्याबिनेटको हिजो मेम्बर पनि हुँ। त्यसो हुँदाखेरि चाहिँ त यो फतुर कुरातिर हाम्रो दिमाग धेरै नचलाउँ होला। सत्य
क्याबिनेटमा जानका लागि तयारी गर्नु भन्ने खालका खबर छैनन्।
होइन, अब क्याबिनेटमा हुँदै हुनुहुन्छ त साथीहरू, अहिले किन त्यो हतार हतार त्यो 3 महिना 4 महिना
अलिकति परिपक्व मन्त्री चाहिएको छ नि त मुलुकलाई अहिले पछिल्लो समय हेर्दा अनुभवी मन्त्रीहरूको माग छ।
यस्तो छ। पहिला त राजनीति परिपक्व हुनु पर्यो, राजनीतिक कोर्स परिपक्व हुनु पर्यो। त्यसको निम्ति दलहरूको पनि भूमिका हुन्छ र मैले भने पब्लिकको पनि हुन्छ। जे होस् पब्लिकले एउटा भर्डिक्ट दिइसक्यो, अब त्यो भर्डिक्ट अनुसारै गज्याङ बज्याङ दायाँ बायाँ नागबेली बाटो हेर्दै चल्ला। त्यसैले सन्तुष्टि असन्तुष्टि भन्ने कुरा कस्तो हुन्छ भने स्पष्ट मेजोरिटी भयो भने जवाफदेहिता पनि त्यही अनुसारको हुन्छ, भएन भने उसले उसलाई पन्छाउने, उसले उसलाई तर्काउने हुन्छ नि त। अलिकति केही राम्रो भयो भने हामी थियौँ र राम्रो भन्नु, बिग्रियो भनेदेखि यो थियो र बिग्रियो भन्ने त छँदैछ।
अर्कैको टाउकोमा हालिदिने।
त्यो फेरि सत्य पनि छ, जसले लिड गरेको छ त्यतै बढी सोझिन्छ नि त, त्यो स्वाभाविक हो नि। रियल लाइफ चाहिँ के हो? लाइफ रियल हो होइन, परिकल्पना रिल मात्रै हो। त्यसैले रियल कुरा गरेर जाउँ न, किनभने यसमा कुनै एकदम सिद्धान्तका पोथा वा एकदम चाहिँ भावुकताको केही पनि जरुरत छैन। पोलिटिक्स भन्ने रियालिटीमा चल्ने चिज हो। फिलिङ्सहरू आफ्ना हुन सक्छन्। अहिले मैले त्यस्तो केही पनि देखाएको छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यति।
परिवर्तन भई हुन लागेको छ र त्यसको पनि अन्तिम चरणमा पुगिसकेको छ छलफल भनेर बाहिर व्यापक हल्ला छ। अब छलफल भइसकेपछि काङ्ग्रेसले त यतिसम्म कि गृहमन्त्रीको नाम पनि टुङ्गो लगाइसकेको छ भन्ने बाहिर हल्ला छ। के हो मान्यज्यू खास गरी यो?
तपाईँलाई एउटा कुरा के हो भने नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा अभिभावक पार्टी हो। हामी कोहीसँग संवाद गर्ने बित्तिकै कोही मान्छेहरू थुर्रती काम्ने, मुटु नै हल्लिने भन्छ नि, बाघको छाती गरेका मान्छेहरूको पनि खुर्रती ताम्न थाल्यो। काङ्ग्रेसले के गर्न लाग्यो त, के हुँदैछ, वार्ता गर। प्रमुख प्रतिपक्षी दलको नेता सत्तापक्षका नेतासँग छलफल गर्दा यति आत्तिने सत्ता गठबन्धन छ भने भोलि यसले केही गर्न सक्ला त? कुरा गर्दैमा उहाँहरूको मुटु चाहिँ खुट्टा काम्न थालिसके। त्यसैले हामी के चाहन्छौँ भने काङ्ग्रेस सबै पार्टीको अभिभावकको रूपमा नेपालमा राजनीति स्थायित्वका लागि स्थापित हुन चाहन्छ। कतिपयले भन्ने गरेका छन् संसदमा कसैको बहुमत नहुँदा यसको मूल कारक तत्त्व चाहिँ संविधानले बनाएको समानुपातिक पद्धति हो, यसलाई केही संशोधन गर्नुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। त्यसका लागि काङ्ग्रेसले सबै दल भारे भुरे टाकुरे सबलाई बोलाउँदा लिएर हिँड्दा पनि धार्नी पुग्दैन, 184 जना चाहिन्छ, पुग्दैन। त्यसमा प्रमुख प्रतिपक्ष होइन, सत्ताको प्रमुख सेकेन्ड ठुलो दल एमालेसँग सम्बन्ध नगरिकन हामी कुरा गर्न सक्दैनौँ। दुई तिहाई नजिकको सरकार त हिजो लामो समय टिक्न सकेन भनेदेखि हामीले अहिले सम्बन्ध कायम गर्नु हो भने यी सबै दलसँग एउटा समानुपातिक रूपमा सम्बन्ध कायम गरेर यो कुराहरूलाई सम्बोधन गरेर स्थिर सरकारको बाटोमा जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र एमाले पनि सहमत भयो भने सत्ता गठबन्धन हुन धेरै टाढा चाहिँ हुँदैन। तर आजैका मितिमा सबै भइहाल्यो, तपाईँले भने गृहमन्त्री पनि भइहाल्यो, गृहमन्त्री तै भइहालिसक्यो होइन, तपाईँलाई आजै भइहाल्यो भन्ने चाहिँ छैन।
अब बाहिरको हल्ला हो, अब आधिकारिक त तपाईँले भन्ने हो यो कुरा।
तर हामी सबैसँग सहमति सहकार्य गरेर इभन माओवादीसँग पनि हामी भन्न चाहन्छौँ, देशका लागि सत्ताभन्दा पनि ठुलो, स्वार्थभन्दा पनि ठुलो मुलुक हो। त्यसको बारेमा सोच्ने बेला आयो भने हामीले आफ्नो स्वार्थ र पद मात्र होइन, सत्ता मात्र होइन, मुलुकका लागि केही सोचौँ। कोही सत्तामा बस्दा नबस्दा फरक पर्दैन, तर मुलुकका लागि सोच्ने बेला आयो भने सबै एक ठाउँमा हौँ भन्ने हाम्रो धारणा छ।
तर काङ्ग्रेसभित्र दुई घटक देखिएको छ, एक चाहिँ सरकारमा जानुपर्छ, अर्को चाहिँ होइन सरकारमा गएर खासै केही गर्न सकिँदैन, अहिले चाहिँ गाउँमा गएर पार्टीलाई एकीकृत गरेर शुद्धिकरण गरेर गाउँ गाउँमा जानुपर्छ भन्ने धार देखिएको छ। त्यही भएर चाहिँ ओली बाले चाहिँ पहिला त्यो विवाद मिलाउनुहोस् त्यसपछि उ गरौँ भन्ने उताबाट कुरा आएको छ भन्ने पनि छ। के हो यो चाहिँ?
होइन, तपाईँलाई काङ्ग्रेसले जे गर्दा पनि संस्थागत निर्णय गर्छ। हामी गठबन्धन गर्दा पनि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले गरेर निर्णय गरेरै गरेको थियो। अस्ति महासमितिको मिटिङ बसेरै हामीले केही कुराहरू राखेका थियौँ। हामी जे गर्दा पनि अब सभापतिज्यूले गएर कुरा गर्नुभएको छ, त्यो अथेन्टिक होइन भन्ने कुरा छैन। उहाँ नै हो पार्टीको प्रमुख नेता, उहाँले गरेको कुरामा केही विवाद छैन। तर हामी पार्टीभित्र त्यसमा पूर्ण रूपले घनीभूत रूपले छलफल गरेर निर्णय गर्छौँ। निर्णय गरेर मात्रै जान्छौँ। जाँदाखेरि तपाईँ ढुक्क हुनुहोस्, काङ्ग्रेसमा हामी वाद विवाद गरेर पार्टीमा दुईटा गुट तिनवटा गुट समूह निर्माण गरेर सरकारमा जाने नजाने भन्ने विवाद रहँदैन। हामी पूर्ण रूपमा छलफल गरेर निर्णय गरेर मात्रै जान्छौँ।
आज बुढा नीलकण्ठ बैठक बस्दैछ अरे अबको केही बेरमा, त्यहाँ चाहिँ पूर्व पदाधिकारीदेखि लिएर अहिले सबै पदाधिकारीहरूलाई डाकिएको छ अरे। सरकारकै विषयमा अब जाने कि नजाने अथवा को को जाने गयो भन्ने कुरा हुँदैछ भन्ने पनि कुरा छ, यो चाहिँ के हो?
तपाईँहरू त्यसमा जानुभयो। यो चाहिँ वास्तवमा हाम्रा भातृ सङ्गठनहरूको पदावधि सकिएको थियो कि त्यो बारेमा हुन्छ। विभागहरू गठन गरेका छैन, महासमितिपछि सेन्ट्रल कमिटीको मिटिङ बसेको छैन। यावत बारेमा छलफल गर्ने बेला भइसकेको छ र कतिपय ठाउँमा यो मौसमका कारणले काहीँ बाढी पीडित भएको छ, काहीँ मान्छेहरूलाई बगाएको छ, काहीँ बाढीले डुबान गरेको छ। यो बेला काङ्ग्रेसले के गर्नुपर्छ भन्ने निर्णय पनि कमसेकम सबै केन्द्रीय समितिका साथीहरू भएनन् भने पदाधिकारी भएर भए पनि एउटा टुङ्गोमा पुगौँ भनेर कहिलेकाहीँ बाख्रो कराउने र बाख्रो हराउने र स्याल कराउने मिल्छ भन्छन् नि।
कराउने।
अब यो सत्ता गठबन्धनको पनि कुरा भइरहेको, त्यो बेला मिटिङ पनि बसेको, ठ्याक्कै मन्त्रीमण्डलकै लिस्ट बनाउनु हो भन्ने तपाईँहरूलाई लागेको होला। अनुकूल परे हामी त्यहाँ मात्रै होइन, सेन्ट्रल कमिटी बसेर त्यो पनि निर्णय गर्छौँ। र तपाईँलाई फेरि पनि भने, हामी कोहीसँग पूर्वाग्रही दृष्टिकोणले ईर्षा द्वेषको राजनीति गर्नेतिर जाँदैनौँ। सबैलाई मिलाएर लिएर जाने कुरामा काङ्ग्रेस ओपन छ र हाम्रो नेतृत्व त्यसमा विवादमा रहन्छ भन्ने मलाई लाग्दैन।
हस्, धन्यवाद मान्य।
धन्यवाद।